नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। उपराष्ट्रपति रामसाई प्रसाद यादवले प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको बताएका छन्। यसका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उनले निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि, शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमले योगदान गर्नुपर्ने बताएका छन्। पत्रकारितालाई लोकतन्त्रको आधार स्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न आग्रह गर्दै उपराष्ट्रपति यादवले सत्य, निष्पक्षता, जनमुखी दृष्टिकोणलाई आत्मसात गर्दै राष्ट्र निर्माणमा लाग्न पनि आह्वान गरेका छन्। डिजिटल माध्यम मार्फत जनता सामु पुग्नुपर्ने आजको आवश्यकता रहेको बताउँदै उपराष्ट्रपति यादवले राष्ट्रको आवाजलाई सशक्त बनाउनु सञ्चार माध्यमहरूको प्रमुख दायित्व भएको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रणालीमा सुधार गर्न सही कानून बनाउनु पर्ने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा सभापति थापाले स्टन्ट गरेर सुधार गर्न नसकिने बताएका छन्। सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानून र प्रक्रिया निर्माण गरेर मात्र सम्भव हुने बताउँदै सभापति थापाले नेपाली कांग्रेस प्रणाली र प्रक्रिया मार्फत सुधार गर्ने कुरामा विश्वास राख्ने पार्टी भएको उल्लेख गरेका छन्। विश्वविद्यालय तथा संवैधानिक निकायमा हुने भागबण्डाको अन्त्य गर्ने दावी गर्दै निजामती कर्मचारीमा हुने राजनीतिकरण पनि बन्द गर्ने उनको दावी छ। कार्यक्रममा उनले निर्वाचन जित्ने प्रयोजनका लागि मात्रै केही पात्रहरू एक ठाउँमा उभिएको टिप्पणी गर्दै चुनाव जित्नका लागि मात्र विगतमा दायाँ बायाँ फर्किएका पात्रहरू एकै ठाउँमा जम्मा भएको आरोप लगाएका छन्। निर्वाचन जित्नका लागि हिजो दायाँ बायाँ फर्किएका कांग्रेस, एमाले र माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका लागि जम्मा हुनु नयाँपन नभएकाले नयाँको परिभाषा चुनाव जित्नु मात्रै रहेको र नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको टिप्पणी गरेका छन्। सभापति थापाले नयाँ अनुहार हुँदैमा नयाँपन नहुने जिकिर गर्दै यसपटक पुरानो पार्टीलाई भोट नदिने र नयाँलाई दिने भन्यो भने पुरानो र नयाँको परिभाषा के हो भनेर प्रश्न गर्नुपर्नेमा जोड दिएका छन्। समयक्रममा हरेक कुरा नयाँबाट पुरानो हुने उल्लेख गर्दै नयाँ र पुरानो बीचको वास्तविक भिन्नता विचार, दृष्टिकोण र प्रतिबद्धतामा हुने सभापति थापाको भनाइ छ। देश बनाउनका लागि सुझबुझ, धैर्यता र जिम्मेवारी बोध आवश्यक पर्ने भन्दै सभापति थापाले कांग्रेससँग मात्रै देश सम्हाल्ने क्षमता रहेको दावी गर्दै आगो लगाउन सजिलो हुने भए पनि देश बनाउन चेतना, धैर्यता र होसमा भएको शक्ति चाहिने टिप्पणी गरेका छन्। कांग्रेससँग देश बनाउने ऊर्जा, सपना र प्रतिबद्धता रहेको र यही सन्देश घर घरमा पुर्याउन कार्यकर्तालाई आग्रह गरेका छन्। साथै सभापति थापाले सुधार र सुशासन मार्फत परिणाम दिन कांग्रेस प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले युवा पुस्ताको आवाज सबैभन्दा बढी कांग्रेसले आत्मसात गरेको दावी गरेका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताहरूसँगको भेटघाटमा महामन्त्री पौडेलले गत भदौ 23 र 24 गतेको आन्दोलनमा अराजकता मात्रै भएको दावी आफूहरूले नगरेको स्पष्ट पार्दै युवा पुस्ताको आन्दोलनलाई आफूहरूले आत्मसात गरेको दावी गरेका छन्। महामन्त्री पौडेलले सुशासन सबै नेपाली जनताले चाहेको भन्दै नागरिक स्वतन्त्रता उपयोग गर्ने कुरामा कतै बन्देज हुनु नहुने बताएका छन्। आफूले गत निर्वाचनमा बोलेका सबै कुरा पूरा गर्न नसके पनि कुनै नराम्रो काम नगरेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सोलुखुम्बु संसारकै सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको जिल्ला भएकाले यसको निर्वाचन परिणामले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय महत्व राख्ने बताएका छन्। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन विशेष कार्यक्रममा संयोजक दाहालले सोलुखुम्बुमा कुन पार्टी र कुन नेताले जित्छ भन्ने कुरालाई संसारले चासोका साथ हेर्ने बताएका छन्। उनले सोलुखुम्बुका मतदातालाई नेकपा उम्मेद्वार असीम राईलाई तारा चुनाव चिन्हमा अत्याधिक मतसहित विजय गराउन आग्रह गरेका छन्। उनले असीम राईलाई जिताएर पठाएमा सोलुखुम्बुको विकासका लागि आवश्यक सबै काम आफूले गर्ने प्रतिबद्धता जनाएका छन्। सोलुखुम्बुको विकासका लागि सडक सञ्जाल विस्तार, पर्यटन प्रवर्धन, पर्वतारोहण व्यवस्थापन तथा अन्तर्राष्ट्रिय स्तरमा ऊर्जा शक्तिको विकास लगायतका क्षेत्रमा आफ्नो पूर्ण सहयोग रहने संयोजक दाहालको भनाइ छ। उनले जेनजी आन्दोलनपछि एकताको आवश्यकता ठानेर वामपन्थी शक्तिहरूबीच एकताको कार्य अगाडि बढाएको जिकिर गरेका छन्। उनले नेकपामा विभिन्न 23वटा घटक मिल्ने स्थितिमा पुगेको पनि बताएका छन्।
नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन गर्न खोज्ने तत्त्वहरूले देशलाई युक्रेन बनाउने बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यस्ता गतिविधिले मुलुकलाई युक्रेनको जस्तो सङ्कटपूर्ण बाटोमा ढकेल्न सक्ने खतरा रहेको बताएका छन्। उनले विभिन्न भ्रम र लाञ्छना फैलाइरहे पनि मतदातालाई नअलमलिन आग्रह गरेका छन्। डाक्टर भट्टराईले अफवाहहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदानको आवश्यकता रहेको बताएका छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा ओखलढुङ्गा प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार अस्मिता थापाले जिल्लाको विकास, युवा र महिला सशक्तिकरण आफ्नो प्राथमिकतामा पर्ने बताएकी छन्। शनिबार नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलामा बोल्दै उनले ओखलढुङ्गा अब आफ्नै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै पालिकाहरूमा कालोपत्रे गर्ने गरी अघि बढ्ने बताएकी छन्। एउटा गाउँपालिकाको व्यक्ति तीनवटा जिल्ला हुँदै सदरमुकाम पुग्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताउँदै थापाले शैक्षिक समस्या सम्बोधन गर्दै विद्यालयमा गएर सही काउन्सिलर उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। महिलाको मुक्तिको लागि आसन, भाषण र शासनमा महिलालाई पुर्याउन देशव्यापी नेतृत्व गर्ने र नवयुवाले भाषण भन्दा कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने उनको भनाइ छ। लेखु गाउँपालिकाको पूर्व उपाध्यक्ष तथा एमाले केन्द्रीय सदस्य समेत रहेकी थापा एमालेको तर्फबाट युवा तथा महिलाको प्रतिनिधित्व गरिरहेकी छन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन नियन्त्रण गर्न तीव्रताका साथ गतिविधि अघि बढाएको जनाएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनका लागि निर्वाचन आचार संहिता 2082लाई प्रभावकारी ढंगले कार्यान्वयन गरिरहेको आयोगले जनाएको हो। आचार संहिताको पूर्ण पालना गराउन आयोगले सरकारवाला सबै पक्षलाई ध्यानाकर्षण गराउँदै आएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा हालसम्म राजनीतिक दल, उम्मेद्वार र संस्था गरी 21वटा स्पष्टीकरण मागिएको छ। त्यसमध्ये 5वटाको मात्रै जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको आयोगले जनाएको छ। आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या एवं भ्रमपूर्ण र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैरकानूनी कार्य गर्ने व्यक्ति वा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनी दायरामा ल्याउन पहल भइरहेको आयोगको भनाइ छ। आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ पूर्ण रूपमा क्रियाशील रहेको आयोगले जनाएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 11 अर्ब 57 करोड मूल्यका 16 थरीका खाद्य पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने यो नाका हुँदै हुने खाद्य पदार्थको आयातमा 21 करोड मूल्यको गिरावट आएको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही समयमा खाद्य पदार्थको आयातमा सामान्य गिरावट आएको जानकारी दिएका छन्। गत वर्ष 6 महिनामा भने 11 अर्ब 78 करोड मूल्य पर्ने 16 थरीका खाद्य पदार्थको आयात भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 68 करोड मूल्य पर्ने 15 करोड 43 लाख किलोग्राम धान आयात भएको छ भने 3 अर्ब 41 करोड मूल्य पर्ने मकै आयात भएको छ। त्यसै चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 61 करोड मूल्य पर्ने चामल र 33 करोड मूल्य पर्ने माल्ट आयात भएको छ। यस्तै 23 करोड 73 लाख मूल्य पर्ने फापर, कोदो र अन्य खाद्यान्न आयात भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडालाई अमेरिकामा बिक्री हुने कुनै पनि विमानमा 50% कर लगाउने चेतावनी दिएका छन्। क्यानाडाले जर्जिया स्थित गल्फ स्ट्रिम एरोस्पेसका जेट विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप लगाउँदै ट्रम्पले बदलास्वरूप करको कदम चाल्न सकिने बताएका हुन्। सामाजिक सञ्जालमा गरिएको पोस्टमा ट्रम्पले क्यानाडाले आफ्नो निर्णय तुरुन्त सच्याएन भने अमेरिकामा बेचिने सबै क्यानाडाली विमानमा उच्च कर लगाइने उल्लेख गरेका छन्। उनले बोम्बार्डियरका ग्लोबल एक्सप्रेस व्यापारिक जेटहरूको प्रमाणपत्र रद्द गर्ने प्रक्रिया अघि बढाएको पनि दावी गरेका छन्। उड्डयन विश्लेषण कम्पनी सिरियमका अनुसार हाल अमेरिकामा दर्ता भएर सञ्चालनमा रहेका करिब 150 ग्लोबल एक्सप्रेस विमान रहेका छन्। बोम्बार्डियर र गल्फ स्ट्रिम व्यापारिक जेट बजारमा प्रत्यक्ष प्रतिस्पर्धी हुन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।